हिरो खेलिदिनु पर्यो।
तपाईँले हिरो खेलिदिनु, तपाईँले हिरो खेलिदिनु पर्यो मेरो उसमा।
ल ल ल
है यार,
के कसले चाहिँ बन्द गर? टोपी लगाएको छ हेर्नु भने मान्छेले सबैले चिन्न, सबैले चिन्न,
सबैले चिन्न। नचाहिने कुरा गर्नुहुन्छ।
तपाईँलाई फिल्म यहाँ सुन्नु, यहाँ सुन्नु यसो। तपाईँ फिल्म खेलेर चाहिँ राज्यलाई करचुटी लाउनुपर्छ है। फेरि फोकटमा फिल्म खेल्न मिल्दैन हेर्नुहोस्, बन्द गरेको बेकारमा के पसिना चुहाएको? हाम्रो पसिना आएको छ नि त। तपाईँ के दुईटा
तपाईँले यार यसरी बोल्ने हुन्छ नि अवस्थामा ल्याउनुहुन्छ अनि आउँदैन।
देश र राष्ट्रको कुरा, जनताको कुरा गर्नु बेला पसिना आएको छ खलखल यस्ता के फिल्म खेल, के फिल्म खेल, के चेन्ज गरौँ मैले, के चेन्ज गरौँ मैले?
अहिले यो चिउतिर पऱ्यो भने के? यो नरनाथजी यार, यो भाइरल मान्छे झन् चाहिँ नि यसो आफ्नो यसो मुभीमा खेलायो भनेको, खेलादेखि के पिकअप लिन्थ्यो कि भनेको ढिलो गर्ने बानी नै उहाँको नराम्रो के। कहाँ जानुभयो होला यार, अहिलेसम्म आउनुहुन्न। मोबाइल अनि के राम्रो छैन, के हेर्ने।
होइन, यो ए दुर्गाजी के को ल्याङ ल्याङ गरिरहेको थियो बेकारमा, एक्लै के भत्ता गरेको काम छैन।
ए यार, धेरै कुराउनु भयो नि मलाई।
मैले उहाँ त्यो चाहिँ अब लकडाउनमा पीडितहरूलाई राहत बाँड्नको लागि चाहिँ यसो तपाईँ कलाकार मान्छे यसो त्यता आउनुहुन्छ अनि बाटो हेरेको यहाँ आएर भुतुतुतु के हो?
जाउँ जाउँ। तपाईँ भाइरल मान्छे के को रात बाढी हिँड्यो भने के?
होइन, भाइरल त अब भाइरल त स्वाभाविक कुरा हो
फिल्म खेल्नुहोस् तपाईँ, मैले बनाउँदैछु एउटा।
होइन। यस्तो बेला यस्तो हुन्छ, अहिले फिल्म खेल्ने समय होइन नि त। अहिले त लकडाउनमा सबैलाई चाहिँ कलाकारले पनि यसो राहत वितरण गरेको कतै कतै मान्छेहरूले पनि गरिरहेछन्। तपाईँ पनि एउटा कलाकार हो, यसो दिनदुखी पीडितहरू चाहिँ दृष्टिविहीन अपाङ्ग अशक्तहरू चाहिँ असहायहरू दिनदुखी गरिबहरू बिहान काम गरेर बेलुका चाहिँ खाने मेलोमेसो गर्ने मजदुरहरूलाई यसो राहत वितरण गर्नुपर्ने मान्छे यहाँ आएर तपाईँको बिना काममा चाहिँ मोबाइल हेरेर कलाकारको कुरा गर्ने हो, सुटिङ गर्ने हो।
ए नगराउनु न यार, बाहिर ननिसी भनेर कसरी जाने?
यो बेला खै हामीले गरिरहेको छौँ त, यसो थाहै थाहा हुन्छ कि हामीले पनि गाह्रो भयो। अब दिनदुखी पीडितहरू चाहिँ खाडी मुलुकबाट चाहिँ अलिअलि यसो सहयोग गर्नु भएको छ, तपाईँकोबाट पनि यसो कलाकार हजारौँ फिल्म खेलेको पैसा थुपारेर राख्नु भएको छ।
झन् यार गाउँठाउँको
यो बेला चाहिँ हातमाले गरौँ, सहकार्य गरौँ, अगाडि बढौँ भनेर उहाँ साँखुमा जाने काम थियो। तपाईँ यहाँ आएर जोरपाटीमा आएर भुलिएर बस्नु भएको छ।
नचाहिने कुरो गर्नुहुन्छ यार तपाईँ। कहिले पैसा कमाएँ मैले?
अब त्यस्तो
भर्खर त एउटा मुभी मेकिङ गर्न लाग्दैछु।
कहाँको हुनु, नचाहिने कुरा नगर्नु।
ए झन्
म तपाईँको फिल्म मैले तपाईँको धेरैचोटि हेऱ्यौँ, लगभग हेर्नु झुटो नबोल्नु है, मैले लाखौँ ए पब्लिकलाई झुटो बोल्नु मिल्दैन नि तपाईँले।
ए नचाहिने कुरो मैले बनाउने भने एउटा मुभी बनाउन खोज्दैछु,
किचर नगर्नु। आज तपाईँको मैले फिल्म गोपीकृष्ण हलमै तपाईँको फिल्म मैले तिनवटा हेरिसकेँ।
हलै बन्द छ कहाँबाट चाहिँ हेर्नु?
अहिलेको बन्द हो त, योभन्दा अगाडि हेरेँ भने त त्यत्रो पैसा कति कमाउनु भयो?
नचाहिने कुरो गरेर
एउटा फिल्मबाट पनि तपाईँले केही न 18 लाख 19 लाख लिनुहुन्छ अरे।
लु भयो।
तपाईँ त्यस्तो
अब त्यो कताको तनाव मतिर नफाउने रहनुहोस् होइन।
त्यस्तो कुरा नगर्नुहरू दुर्गाजी। तपाईँ एउटा सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका वडा नम्बर 4 को मान्छे भएर, एउटा कलाकार भएर त्यो झुटो बोल्नु मिल्दैन।
म पनि तपाईँलाई त्यही भनेर चाहिँ बोलाउँदैछु नि।
यस्तो कुरा नगर्नु। एउटा सिन्धुली जिल्लाको कलाकार हो, तपाईँले अपमान गर्नु पर्ने हुँदैन। तपाईँको धेरै मुभीहरू हेरेको छु मैले, धेरै सिरियलहरू हेरेको छु। दुर्गाजीको एक्टिङ राम्रो छ। त्यो एक्टिङलाई चाहिँ अब त्यो किन भन्दाखेरि अहिले यस्तो बेला चाहिँ पीडितलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ भनेको। यहाँ चाहिँ अझै फिल्मको कुरा गर्नु छ, अहिले हलको बन्द भएको बेला फिल्म टूको कुरा नगर्नु। जाउँ अब जोरपाटी के अरे।
झन् भाइरल हुनुहुन्छ तपाईँ, आफ्नै गाउँठाउँको चाहिँ साथीभाइ भनेर मैले चाहिँ नरनाथजीलाई
अब भाइरल त भइहाल्छ नि, भाइरल त तपाईँले बनाएको भाइरल कहाँ आउनु भाइरल त
खालि बाटो बाटो हिँडेर मात्रै भाइरल भएर फिल्म खेलेर हिरो बन्नुहोस् क्या।
हिरो त्यो म मेरो हिरो बन्ने त्यो मेरो उहाँ यस्तो चाहिँ एउटा बैशाखी टेकेर हिँड्ने मान्छेले के हिरो बन्नु त्यो
व्हिल चेयरमा हिँड्ने हिरो देख्नु भएको छैन?
कहाँनिर
बैशाखी त
मैले अहिलेसम्म देखेको छैन। हावा कुरा नगर्नु तपाईँ।
त्यत्र त्यत्र मुभीहरू बनिरहेको छ, व्हिल चेयरमा बसेर हिँड्ने हिरो हुन्छ। तपाईँ बैशाखी एउटा हिरो बन्नु नमिल्ने।
अब म कहाँ हेरेँ?
तपाईँ भाइरल भयो भनेर के चाहिँ यसो गाउँ ठाउँको मान्छेलाई
ए बाबा तपाईँ ल यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ नै हिरो हो, तपाईँ नै कलाकार हो, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ र समर्थन सबै। मैले पनि हिरो म पनि हिरो रोल खेलेँ भने समाजमा चाहिँ अन्याय अत्याचार विकृति विसङ्गति र भ्रष्टाचार अन्त्य गर्नलाई त्यो आवाज चाहिँ कसले उठाउँछ?
त्यता जाने बित्तिकै यता रोकिन्छ भन्ने त छैन नि।
कलाकारहरू म
तपाईँ यति मात्रै भन्नुहोस् नरनाथजी होइन, मलाई सहयोग गर्नुहुन्छ भनेर
किचन गर्न कलाकारहरू तपाईँ कपुरधारातिर उहाँ यति मिठो मिठो कफी खाएर बस्छन्, जनताको माया दया छैन। कलाकार कोही कलाकार फेरि सुतेर बसेका छन्, ए बिहान यस्तो खाएँ उस्तो खाएँ फेसबुकमा दुनियाँले हाल्छन्, आज पीडितहरू भोकै छन्। कलाकारले पनि अलिक जाग्नु पर्दैन? तपाईँको एउटा कलाकार तपाईँले गर्नु भएको छ, तपाईँले गर्नुहुन्छ कि भनेर योभन्दा अगाडि नायक हिरोहरूले पनि रातमा हिँडेको देखिरहेको छ, तपाईँले त्यो सिक्नु परेन?
के कुरो गर्नुहुन्छ यार?
ल अब ल देशभक्त
सरकारले बाहिर ननिसी भनेको छ त, कसरी बाहिर बाहिर गरेर चाहिँ बाहिर सकिन्छ तपाईँ?
राम्रो कलाकारले त अब बुद्धि पलायो नि। तपाईँ चाहिँ एउटा निष्ठा भावना कमलो मनको कलाकार भएर मैले तपाईँ पनि कमलो मन होला भनेर भनेको हो।
त्यही कमाउन मन भएर त गाउँठाउँको आफ्नै चाहिँ एउटै स्कुलमा पढियो यस्तो साथीलाई मैले चाहिँ सम्झेँ।
फेरि उही तपाईँ त्यो मैले माने क्या, त्यो माने सान्दानेमा पढ्यो, हामी दुई भाइ सान्दाने पढ्यो हो, कुन ठुलो कुरा होइन। सान्दाने बालाजुर स्कुलमा पनि पढेको मलाई थाहा छ राम्रोसँगले। हेर्नुहोस् दुर्गाजी, यो नाटक बन्द गर्नुहोस्, तपाईँ एउटा कलाकार हो, तपाईँ अगाडि बढ्नुहोस्, म साथ र बैशाखी लिएर अगाडि बढ्छु, तपाईँको लागि म साथ दिन्छु।
हो, यता हान्नु होला यार,
होइन हानिँदैन, मैले योभन्दा अगाडि म हान्यो भने बिहान हानिहाल्छु, त्यो कुरा नगर्नु।
नगरौँ यार, मलाई डर लाग्छ क्या। ट्र्याक्टर छोइहाल्यो भने त गरियो नि।
अब तपाईँ हामी अगाडि बढौँ सबै, यो बेलामा त्यो यो नभनिकन अगाडि बढौँ। म पनि एउटा राजनीतिको चाहिँ माओवादी केन्द्रको चाहिँ पूर्व लडाकु जवानमा घाइते हो, सिन्धुली जिल्लाको 2 क्षेत्र नम्बर 1 को पनि हो म।
त्यो मलाई प्रष्ट थाहा छ कि भनिराख्नै पर्दैन।
अब हाम्रा मान्यज्यू राजन दाहालहरू हुनुहुन्छ, हरिबोल गजुरेलजी हुनुहुन्छ, मान्यज्यूहरू सभासदहरू हुनुहुन्छ, प्रदेश सांसद राजन दाहालजी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ अगाडि बढ्नुहोस् नरनाथजी, अब आगामी दिनको चाहिँ एउटा तपाईँ दावेदार वडा अध्यक्ष तपाईँ नै हो, उपमेयर मेयर तपाईँ नै हुनुहुन्छ, गाउँपालिका चाहिँ अध्यक्ष उठ्नुपर्छ भनेर उहाँले हौसला दिनुभएको छ।
यहाँ सुन्नु न, मैले नेता खोजे होइन कि, मैले हिरो खोजिरहेको कि।
अनि होइन हिरो होइन, म त अगाडि बढ्ने हो, म त देशमा राजनीति गर्ने।
तपाईँलाई म हिरो बनाउँछु कि, बरु अरू हिरोको कुरो गर्नुहोस् के।
अब होइन, म त प्रधानमन्त्री बन्ने लक्ष्य छ मेरो। प्रधानमन्त्री बनाउनेको लागि अब प्रधानमन्त्री बन्नुपर्छ भनेर लाखौँ जनताहरूले भन्नुभएको छ मलाई।
हे यार हिरो बनाउनुहोस् न यार, मान्छेले कमसे कम चाहिँ पोस्टर लगाएर भित्तामा टाँस्छन्।
होइन होइन, यस्ता पुरानो नेताहरू गद्दारीहरूलाई साइड लगाएर 24 घन्टाभित्रमा प्रधानमन्त्री बनेर 24 घन्टाभित्रमा म सिङ्गापुर बनाउने मेरो लक्ष्य छ। हेर्नुहोस्, तपाईँ कलाकार, तपाईँ आफ्नो ठाउँमा कलाकार खेल्नु, दुबईमा जानु, कतारमा जानु, सिङ्गापुरमा जानु, हङकङमा जानु, मलाई मतलब छैन। तपाईँको हलमा हामी टिकट काटेर हेरिहाल्छौँ, पिर नगर्नु। तपाईँलाई पनि के चाहिन्छ त्यसको सहुलियत हामी पनि कलाकारहरूलाई म प्रधानमन्त्री हुने बित्तिकै तपाईँको लागि म केही गरौँला, केही उ गरौँला। अहिले सरकारले हेरेको छैन, तपाईँहरू कलाकारलाई अपमान गरेको छ, मलाई थाहा छ होइन। कलाकारहरूलाई चाहिँ उपहारको व्यवस्था पनि छैन, लकडाउनको परिस्थितिमा कलाकारलाई सम्मान गरेको जुन राज्यले गरेको देखिँदैन। त्यो म चाहिँ बरु त्यहाँ राज्य कुर्सीमा कोटामा पुगेँ भने बरु उहाँको ठाउँमा म बसेर चाहिँ म बरु तपाईँको सम्मान पनि गरौँला, फुलको थुङ्गालाई स्वागत गरौँला।
ए यार मलाई तपाईँलाई बोलाएर त मलाई त पसिनै आउने सम्म बनाउनु भने यार।
तपाईँले इँटाले हाने पनि कालो मोसो देखाए पनि, झन्डा देखाए पनि तपाईँलाई सम्मान गर्छु म। होइन होइन, म
म कुरो गर्छु, हिरोको त गर्नुहुन्छ, नेताको कुरो गर्नुहुन्छ, नेता चाहिए होइन मलाई।
होइन, म अब देशमा नेताको आवश्यकता भयो, सच्चा इमान्दार नेताको आवश्यकता भयो। अब पूर्व सर्वेन्द्र खनाल, पूर्व आइजिपी सर्वेन्द्र खनाललाई ल्याउने मेरो लक्ष्य छ। उहाँ मेरो ममा अग्रज व्यक्ति हुनुहुन्छ, पूर्व आइजिपी सर्वेन्द्र खनालजी हुनुहुन्छ, कुलमान घिसिङजी हुनुहुन्छ, तपाईँको चाहिँ आदरणीय नेता, युवा नेताहरू हुनुहुन्छ, विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू छ।
ए त्यो तपाईँसँग कुरो मिलाएको छैन यार, प्रशासनको कुरो गर्नुहुन्छ
अब त्यहाँ हामी चाहिँ होइन, अब देशमा नयाँ सिराबाट हामी राजनीति गरेर नयाँ इमान्दार कुलमान घिसिङ जस्ता, सर्वेन्द्र खनाल जस्तालाई ल्याएर हामी देशभक्त समाजको एउटा चाहिँ जनताको सरकार बनाउने मेरो लक्ष्य भावना छ। हेर्नुहोस्, तपाईँ कलाकार, तपाईँ खेल्नुहोस्, हामी अपमान गर्दैनौँ। कलाकार भनेको तपाईँहरू चाहिँ हाम्रा मुटुको हिरा हुन्, कलाकार एउटा ढुकढुकी हुन्, तपाईँलाई सम्मान गर्छौँ।
होइन। म पर्दा पछाडिको मान्छे हो क्या, म पर्दा अगाडिको मान्छे होइन, पर्दा अगाडिको तपाईँलाई देखाउन लाग्दैछु कि म।
तपाईँ पर्दाको एउटा भिलेन अथवा कलाकार हुन्छ, हामीले त्यो तपाईँको चाहिँ पब्लिक भनेको हामी शुभचिन्तक हामी हो। हेर्नुहोस्, तपाईँ हामी नभई तपाईँ एउटा कलाकार हुँदैन। हेर्नुहोस्, कलाकारलाई भनेर हामीले माया गरेर तपाईँको त हामी पब्लिक हो नि, होइन?
मेरो दिमागै ह्याङ गरिदिनु भयो यार।
त्यसकारण तपाईँ पनि एउटा आफ्नो क्षेत्रमा हुनुहुन्छ, म एउटा राजनीतिक क्षेत्रमा छु, म एउटा सामाजिक क्षेत्रमा छु, म देश र राष्ट्रको लागि अन्याय अत्याचार विकृति विषम अन्त्य गर्नुपर्छ भनेर म अगाडि बढेको मान्छेलाई तपाईँले त्यो स्वतन्त्र कुरा हो, मेरो स्वतन्त्र कुरा हो भने तपाईँ आफ्नो स्वतन्त्र कुरा हो।
अब ए तेरि यार बिस्तारै बोल्नुहोस् न यार।
लोकतन्त्र सङ्घ गरेर त लोकतन्त्र दिएको छ अधिकार।
मलाई आजैबाट पुग्यो, तपाईँको नम्बर डिलिट गर्छु म।
तपाईँले त्यस्तो तपाईँ डिलिट गर्नु मतलब भएन, तपाईँले भोट हाल्नु मतलब भएन, तपाईँले चुनावमा म भोट हालेन हालेन मलाई टेन्सन भएन।
तपाईँको बेलामा सहयोग गर्छु भनेकै छु नि मैले चुनावको बेलामा।
त्यही त तपाईँले कतिचोटि त्यत्रो
अहिले मलाई फिल्म बनाउँछु, फिल्ममा सहयोग गर्नु न यार।
कति सहयोग गर्नु पर्यो मैले भन्नु न त,
मैले क्या सहयोग गरौँ भने होइन क्या, तपाईँले हिरो खेलिदिनु पर्यो मेरो उसमा।
के सहयोग गर्नु पर्यो मैले? म हिरो
तपाईँ गाउँठाउँको साथी यति सम्झिएर पनि मैले त्यति गर्दाखेरि तपाईँ मान्नुहुन्न भने यार तपाईँ र मेरो आजदेखि सम्बन्धै कति क्या।
हिरो खेल्ने बरु म त्यस्तो नभन्नु, बरु म वडा अध्यक्ष भूमिका खेलौँला, बरु तपाईँको चाहिँ जनप्रतिनिधि हुन्छु, बरु म यो कलाकार यताउता मलाई त्यो मन पर्दैन हो, म तपाईँलाई हेर्छु, मलाई मनपर्छ, तर खेल्नको लागि चाहिँ मलाई मन पर्दैन क्या। त्यस कारण त्यो आफ्नो विचारको कुरा हो, आफ्नो सैद्धान्तिक कुरा हो।
ए यार
सैद्धान्तिक विचार तपाईँको आफ्नोमा निष्ठा भावना त्यो तपाईँ आफ्नो ठाउँमा छ। तपाईँ कलाकार हो, तपाईँलाई हामी सम्मान गर्छौँ, अगाडि बढ्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ ल भन्नुहोस्।
तपाईँ जस्तो म भाइरल बन्न सक्दिनँ क्या, न
तपाईँलाई कहाँ जाने सुटिङको लागि कसैले सुटिङ, तपाईँ सुटिङको लागि कसैले अवरुद्ध गरे कि कुनै नेपाल प्रहरी अथवा नेपाली सेना अथवा सशस्त्र प्रहरी अथवा नेपाल सरकारले अहिलेका चाहिँ म्यादी सरकारले तपाईँलाई रेखचेक गरे भए हामीलाई भन्नुहोस्, हामी पैसा लिएर अगाडि बढ्छौँ।
सक्दैन।
हामी त्यो चाहिँ बन्द सन्द कसैले तपाईँमाथि प्रतिबन्ध लाग्छ भने हामी सरकारसम्म यो म्यादी सरकारलाई हामी भन्छौँ कलाकारको अपमान भयो भनेर हामी बालुवाटार जानुपर्छ, सिंहदरबार जानुपर्छ, कहाँ जानुपर्छ, कहाँ जानुपर्छ, कहाँ जानुपर्छ, कहाँ जानुपर्छ, तपाईँलाई हामी त्यो खुलाउने मात्रै हामी गराउँछौँ।
मलाई यसो गर्नुहोस्, अब धेरै गर्नु नगरौँ। तपाईँको चाहिँ नि एक्सनको हिसाबले गर्दा मैले हिरो खेलाउँछु भने तपाईँ यसो गर्नुहोस्, यसो गर्नु न यार।
हामीले गऱ्यौँ भने त्यही हो सहयोग गर्ने। तपाईँले कर राज्यलाई तपाईँ फिल्म यहाँ सुन्नुहोस्, तपाईँले फिल्म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ फिल्म खेलेर चाहिँ राज्यलाई कर चाहिँ तिर्नुपर्छ है। फेरि फोकटमा फिल्म खेल्न मिल्दैन। हेर्नुहोस्, तपाईँ कर कति होइन, कतिपय कलाकारले कर तिरे होइन, यहाँ फोकटलालमा मुभी बनाएर भाइरल गराएको छन् भने राज्यलाई पनि कर तिर्नुपर्छ तपाईँले, होइन?
कर नतिरी कसले काम गर्छ? म पहिला यहाँ कुरो सुन्नु, तपाईँ कुरो गर्नुहुन्छ यार।
कर तिर्नुपर्छ तपाईँले। त्यो कर तिरे भए ठिक छ, हामी तपाईँलाई कुनै कतैबाट अरू गर्छ, तपाईँले कर नतिरे हुनाले कतै त मलाई लाग्छ शङ्का लाग्यो, तपाईँलाई प्रतिबन्ध लागेको अनुसार त्यही हो।
इलिगली काम कसले गर्छ? लिगली काम गर्छौँ क्या कलाकार। तपाईँ यार,
तर त्यही भएर अहिले मलाई सहयोग गर्नु भन्ने कारण त्यो रहेछ भने मैले बुझेँ। निश्चित रूपमा हेर्नुहोस्,
तपाईँको चाहिँ एउटा चाहिँ त्यो जति हाउभाउ छ नि त्यो हिसाबले हिरो होइन, गुन्डा खेलिदिनुहोस् ल। गुन्डा त हुन्छ नि,
गुन्डा पनि खेल्दैन म चाहिँ समाजमा यस्तो गर्नु हुन्न भनेर।
तपाईँ एउटा राष्ट्रको गुन्डै हो।
गुन्डा त होइन, सामाजिक सञ्जालमा लाइभ परेको मान्छे हुनाले त्यो गुन्डा भन्नु तपाईँको स्वाभाविक कुरा, तपाईँको आफ्नो मुखबाट कुरा हुन्किहाल्यो, गुन्डा भन्नुभयो। तर म चाहिँ खास गुन्डा होइन, म चाहिँ वैशाखी डन हो। देश र देशको लागि चाहिँ गोली खानुको लागि म तयार भएको मान्छे, सत्यको पक्षमा न्यायको पक्षमा म ठिङ्ग उभिने नरनाथ गौतम वैशाखी अगाडि बढ्ने मान्छे हो।
त्यो त हिजो तयारै भएको मान्छे हो नि, हामी चाहिँ तयार थिएनौँ गोली खान।
हजुर, खोइ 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 त जनतालाई परिस्थिति आयो भने खोइ त कुन कलाकार आएको छ सडकमा? ल कोही आयो कफी खाएर तपाईँ 2000 3000को एउटा कफी खाएर चाहिँ रेस्टुरेन्टमा गएर छिरेर बस्छ। जनताको भावना आकाङ्क्षा बुझ्नुहुन्न कलाकार हो, तपाईँले बुझ्नुभयो ठिक छ।
ए
कुनै कुनै कलाकारहरू पनि बाहिर आउनु, फिल्ममा आउनु, यस्तो बेला भइतबी परेको बेलामा जनतालाई चाहिँ अलिअलि गर्नुपर्छ। फिल्म खेलेको त्यो लाखौँ अथवा पैसाहरू थुपारेर कोही तपाईँको चाहिँ बाहिर हङकङतिर हामी यसरी खान्छ भनेर फोटो सामाजिक सञ्जालमा हाल्छ। यो चाहिँ पक्कै मलाई जनतालाई रुवाएर पब्लिकलाई रुवाउनु हुन्न। कलाकारले पनि अलिकति जनतालाई यस्तो परिस्थिति आएपछि हेर्नुपर्छ क्या।
ल अब धेरै नबोल्नु।
धुर्म सुन्तली जस्तो हुनु पऱ्यो नि त। धुर्म सुन्तलीले कसरी गर्नु भएको छ? जनताको लागि रङ्गशाला बनाउनु भएको छ। यो कुरा यथावतै सब भेट्यो। आफै बोल्छ तस्बिर, आफै बोल्छ, मैले भन्नै पर्दैन, मैले सिलो कथा बढाइ बा।
ए अथा विदेशी चाहिँ पैसाहरू आएको भएको छैन, के काम त?
धुर्म सुन्तली जस्तो गरेर उहाँ कलाकार होइन, मेरी भाषा तपाईँ खोइ त आउनु, के नाप्नु तपाईँले? के खोल्नु भयो? के नाप्नु भयो?
बेला आउँदैछ नि त, सबैको एकैचोटि आउँछ बेला, नचाहिने कुरो गर्ने,
के को बेला आउनु? के बेला भइसक्यो, के आउनु पऱ्यो नि। धुर्म सुन्तली जस्तो भएर आउनु त रङ्गशाला कसरी बनाउनु? उहाँ सुरुवात गर्नु भएको छ, तपाईँ आउनु पऱ्यो नि त।
बेकार
फोटो लडाउनुहुन्छ, भित्र सोफा बस्छ, गफ लडाउनुहुन्छ, के को सहयोग गर्नु?
चाहिँदो नचाहिँदो कुरो। तपाईँलाई बोलाएर यहाँ सोफामा बसेर, नत्र म घुम्नु पर्ने कुरो गर्नु
के समय छैन मेरो, रातो बाटो जानुपर्छ। तपाईँले भन्नुहुन्छ देश जनता चाहिँ भोकेर बसेको छन्, कलाकारको कुरा ठुलो कुरा गर्नु। यो बेला फिल्म बनाउने उमेर हो, यो बेला फिल्म बनाउने समय हो, अलिक उ छैन। पहिला पब्लिकलाई बचाउनु पर्यो हो है। मलाई यो दिनमा चाहिँ दुर्गाजीले दुर्गा सुन्नुहोस् सुन्नुहोस्, दुर्गाजीले मलाई यो बेलामा चाहिँ हामीलाई चाहिँ पब्लिकलाई चामल दाल वितरण गर्नु भएको छ, त्यही भएर चाहिँ उहाँले माया गर्नुपर्छ, उहाँलाई पनि हामीले माया गर्नुपर्छ, उहाँको फिल्म हेर्नुपर्छ भनेर सबै मान्छे आउने हो नि त सम्झेर।
यहाँ हल पनि बनाउनु
यो बेला माया गर्नु त, यो बेला घर घरमा दाल चामल पुर्याउनु त। आज हजारौँ पीडितहरू ढोका थुनेर बस्नु बाध्य छ। तपाईँ आउनुभयो कुनै घरमा?
सबै बन्दले इफेक्ट पाएपछि कसरी काम गर्ने?
के को बन्द? हामीलाई बन्द भएको छैन, हामी त वैशाखीतिर अगाडि बढेको छौँ।
कहाँबाट निस्किने? ए बस्नुहोस् यार, ल यसो गरौँ,
कस्तो कुरा गर्नु? हामीले छेकेको छैन, तपाईँलाई कसरी छेक्यो? यो कुरा बन्द गर्नुहोस् तपाईँ।
अब बन्दै ल।
कसले छेक्यो भन्नुहोस् ल।
ए यार
के कसले चाहिँ बन्द गर्यो? टोपी लगाएको छ हेर्नु भने मान्छेले सबैले चिन्न, नचाहिने कुरा गर्नुहुन्छ।
ल
अगाडि बढ्नुहोस्, म त यहीँ, म तपाईँसँग हेर्नु दुर्गाजी, मसँग समय छैन, मेरो पनि धेरै ठाउँमा जानु छ।
मान्छे जानुहोस् यार, जानुहोस्।
कुरा गर्नु चाहिँ यस्तो मलाई चाहिँ केस तानेर कलाकार लडाउने आफ्नो ठाउँमा।
रिस उठ्छ। केस के तपाईँको छैन?
यो बेला कलाकार भन्ने होइन नि, मन भन्यो। हेर्नु त कुनै पनि कलाकारले त अपाङ्ग संयुक्त एकता केन्द्रमा पनि राहत वितरण गर्नु भएको छ, फुटेजहरू भएको छैन। हो त्यसरी अगाडि बढ्नु न, म पैसा दिएर तपाईँलाई साथ दिन्छु।
ए तपाईँ जानुहोस् यार।
बन्द गरेको बेकारमा के पसिना चुहाएको? हाम्रो पसिना आएको छ नि त। तपाईँ के दुईटा
तपाईँले यार यसरी बोल्ने हुन्छ नि अवस्थामा ल्याउनुहुन्छ अनि आउँदैन।
देश र राष्ट्रको कुरा जनताको कुरा गर्नु बेला पसिना आएको छ खलखल, यस्ताले के फिल्म खेल्न कलाकार?
ल यसो गरौँ, अब धेरै नबाज्नुहोस्, ए मेरो बेइज्जत नगर्नु न।
यो यस्तो बेकार कलाकार हुन्छ? ठिक छ, ल ठिक छ, मैले कलाकारलाई अपमान गरेन, के को बेइज्जत गरेँ मैले?
ए यार भर्खर उता उतै पाइला सार्दै गरे मान्छेले बेइज्जत गर्ने, झन् राम्रो कुरामा साथीभाइको त
सम्मान गरेको छु तपाईँलाई। के पाएर सार्ने? 40 वर्ष उमेर बेला, 40 वर्ष भइसक्यो, रमाउने बेला भइसक्यो, केही जनताप्रति केही गर्नु भएको छैन, खालि बुढापाका नेता यी वृद्ध भत्ता खाएर बस्ने बेला जस्तो बुद्धि छ पलाएर छ यो मान्छेको त।
गीत सुन्नु भएको छैन, 40 करोड सिनेमा गीत सुन्नु भएको छैन। लु भयो, तपाईँसँग बोलेर धेरै गर्नु भयो। ल हिँड्नुहोस्, कुस्ती खेल्यो भने बाहिरै खेलौँ ल, नभए चिसो खाएको
जोस जाँगर हुनु पऱ्यो नि। अहिले खेल्नु ल, के खेल्नु ल, ल के यस्ता त्यो हुन्छ बेकार के खेल्नु मसँग? वैशाखीले हान्नु मलाई चाहिँ ठिक पार्नु के साँच्यो?
जानुहोस्। तपाईँ
तपाईँ जस्तो मलाई धेरै मान्छे कलाकार आएको डनहरू वाइमा डन छन् बेकारमा यही वैशाखीले हान्नु बन्द
आउनुहोस्, यार आउनुहोस्, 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 तपाईँ आउनुहोस्, त्यहाँभित्र बसेर म
बेकारमा तपाईँ जस्ता त्यो धेरै मान्छे तल आएको मान्छेहरू कस्ता कस्ता त्यहाँ मलाई चाहिँ सुन्दरी जलका त्यो अगाडि सधैँ तल वाइ वाइ सधैँ धेरै मान्छे तल आएर भइरह्यो आफै जानु त यता आउनु बेकारमा चाहिँ एउटा
लु भयो, छोडिदिनु, नरिसाउनु न तपाईँले। ए यार मान्छेले त यार मार्नै जस्तो गर्यो यार।
है बन्द गर्नु बेकार बन्द
लिनुहोस् यार, नहान्नुहोस् यार। तपाईँको ट्रेनिङ गर्नु भएको छ, मैले ट्रेनिङ गरेको छ।
के गर्नु मैले मलाई के खोज्नु बन्द गर्नुहोस्।
अहिले यहाँ जिउतिर पऱ्यो भने के हुन्छ? ल ल ल ल ल
मेरो लाइसेन्स ल्याउनु, लाइसेन्स ल्याउनु हान्नु फेरि मलाई तपाईँलाई मैले सम्मान गरेको छु नि।
भाँचिन्छ यार। भयो भयो भयो, पस्नुहोस् यार।
मैले 11जना घर परिवार छन् पीडितहरू, त्यहाँ जाउँ है, ल जाउँ ल है, त्यहाँ बसेर हुन्न, र्याङ्को गरेको छु ल।
ल ल।
अब अबदेखि त्यसो नगर्नु है त।